यसको नाम इङ्ग्लिसमा चाहिँ ब्यान्डेड करेत भन्छ। यसलाई एकदमै भ्यानामा सर्प हो, यसमा न्युरोटक्सिक भन्ने विष पाउँछ। सो सर्पबाट जोगिनु होला। ल, मेरो हातमा चाहिँ आज सबैभन्दा विषालु सर्प, नेपालमा पाउने सर्पमध्येमा एकदमै विषालु सर्प यो ब्यान्डेड करेत छ। र यो ब्यान्डेड करेत दिउँसोको समयमा त्यति धेरै ननिस्किए पनि रातिको समयमा एकदमै बढी एक्टिभ हुने सर्प हो। यो सर्पले हतपत मान्छेलाई टोक्न चाहिँ टोक्दैन, तर टोकी गयो भने यसको उपचार पनि नेपालमा सम्भव चाहिँ छैन। कृपया त्यही भएर यो सर्पबाट जोगिनु होला। यो सर्प खास गरी घरको ढिकुटीमा अनि तुलसाको मोठमा अथवा साँझको बेलामा देखिने सर्प हो। त्यही भएर यसलाई लक्ष्मी सर्प पनि भनिन्छ। धेरैजना लक्ष्मी सर्प भन्नुहुन्छ, गनगरी भन्नुहुन्छ। यसको नाम इङ्ग्लिसमा चाहिँ ब्यान्डेड करेत भन्छ। यसलाई एकदमै भ्यानामा सर्प हो, यसमा न्युरोटक्सिक भन्ने विष पाउँछ। सो सर्पबाट जोगिनु होला सबैजना, सर्पलाई खेलाची नगर्नु होला। सर्प देखिहाल्नुभयो भने उद्धारका लागि हामीलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ। र आज हामी यसलाई उद्धार गरेर छोड्नका लागि यो एकदमै ठुलो जङ्गलमा लिएर आएको छौँ। हेर्दाखेरि अति नै सुन्दर देखिए पनि यो सर्प एकदमै बढी विषालु हुन्छ र एकदमै यसको मुभमेन्ट चाहिँ दिउँसो चाहिँ स्लो हुन्छ भने राति चाहिँ यो एकदम बढी एक्टिभ हुन्छ। सो दिउँसो यो त लाटो सर्प हो, लाटो हुन्छ, यसले त टोक्दैन भनेर यसलाई चलाउने ओर्ने गर्नुभयो भने चाहिँ विषालु हुन्छ है त। सो यसबाट जोगिनु होला सबैजना। र यसलाई चिन्नको लागि एकदमै सजिलो छ। यसको ब्यान्डेड हुन्छ, यसको पहेँलो र कालो ब्यान्डेडले यसलाई चिनिन पनि एकदमै सजिलो छ। गनगरी सर्प भनेर सबैले त्यत्तिकै सजिलै चिनिन्छ, यसलाई पहिचान गर्न नि एकदम सजिलो छ। सो कृपया यसबाट जोगिनु होला है त।